हाम्रो ब्रदरले पनि यस्तो हेर्छन्, ब्रदरले बाटोमै सब्सक्राइब गर्ने भनेपछि यसो हजुरलाई पनि सब्सक्राइब गर्नु पर्ने। Hello everyone, welcome and welcome back to my mini vlog. So सम्पूर्णलाई सेवा। सो आज लुलाम भ्लग चाहिँ आज चाहिँ एकदमै मिनी भ्लग लिएर आइसकेको छ। कहाँ जाँदैछ त लुलाम भ्लग भन्दा ट्याङ ट्याङ आज यहाँ चाहिँ मेरो अर्कै भाउजू हो। भाउजूलाई मेरो भाउजू यता पनि हो, मेरो माइली भाउजू हो, अरू हिँड्ने जान्छ ठुलो भाउजू हो होइन, किनकि मेरो दाईहरू तिनजना, तिनजनाको चेली म एकजना हो नि त। सो हामी चाहिँ भाउजू र म चाहिँ यहाँ चियाबारी एकछिन हावा खानु निस्केको साथी होइन, जाँदैछौँ। के कस्तो छ हजुरलाई म देखाउने छु। यहाँ आउँदा चाहिँ साथी उयो हेर्नु न, त्यो क्याम्पसको यहाँ त बानाना रहेछ, कसम चोरौँ कि भनेको कि साथी हो, चोरौँ कि भनेको यहाँ जान्नै ठाउँ रहेनछ न। हामीले उयो चोरौँ कि भनेर यहाँ हेरेको क्या, तर भएन। त्यही हो, जस्ट जोकिङ है साथी हो। अब हामी जानुपर्ने हुन्छ, आउनु भाउजू मेरो भ्लगमा नमस्ते गरिदिनु सबलाई। नमस्ते,
नमस्ते।
म लुलाम भ्लगको भाउजू। यता हेर्नु न, फेरि अघि जस्तो नमस्ते गरिदिनु न, नमस्ते छिटो यता हेर्नु न, नमस्ते भन्नु न छिटो।
नमस्ते। नमस्ते।
सबैले यति मात्रै नमस्ते गरेको छ नि, मेरो भाउजूले गर्नुभएको छ नि, सबैले नमस्ते गरिदिनु ल। हामी चाहिँ क्याम्पस एक टुरिखेको माथि क्याम्पस मोडदेखि मैले भिडियो स्टार्ट गरिरहेको छु मिनी भ्लगको। सो हामी यहाँ दुईजना जाँदैछौँ। अब चियाबारी एक राउन्ड हानिदिनु भने चाहिँ चियाबारी नआएको नि धेरै भइसकिसक्यो नि साथी हो। म त यहाँ काँडा कहाँ कुदेको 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 गर्दा गर्दा चाहिँ इलामको चियाबारीतिर पनि आएको छुइनँ कि धेरै दिन भयो। सो थोरै थोरै भिडियोहरू हजुरलाई देखाउँछु, हेर्नु होला। साथी हो, हामी चाहिँ फाइनली यो जुन चाहिँ यो ठाउँमा आइपुग्यो। यो ठाउँमा चाहिँ धेरै अहिले फोटो भिडियो मान्छेले सुट गरेर चाहिँ फोटो भिडियो खिचेर चाहिँ एकदम भाइरल प्लेस भइराखेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। आइपुगेको छ। आमामामा, चियाबारीतिर त चिया त हरियो भइसकिसकेको छ, कति दिन भयो नआएको। यतातिर चाहिँ यहाँतिर चाहिँ प्रायः कति धेरै आजले भाइरल छ नि त यो ठाउँमा चाहिँ। इलाममा बस्ने तपाईँलाई सबलाई थाहा छ होला होइन, म मात्रै खिचेको छुइनँ कि तपाईँहरू सबै फोटो भिडियो बनाइसक्नुभयो होला, मलाई थाहा छ, तपाईँहरू फोटो भिडियो अस्ति बनाइसक्नुभयो अस्ति। जुन चाहिँ यहाँ हामी दुईजना चाहिँ आइपुगिसकेको छौँ साथी हो। अहिले बेलुका बेलुका भन्दा नि एक दुई बजीतिर निस्केको, अझै पनि घाम त के छ के छ साथी हो, बाबालाई छ, हेर्न सक्नुहुन्छ। यहाँ इलामको चाहिँ यहाँ त डगी सुतिराखेको छ साथी। आजभोलि त नि म त यो डगीहरू हेर्दा पनि म कति डर लाग्छ। अस्ति पहिला पहिला यस्तो मनपर्छ, आजभोलि त पुरा डर लाग्ने क्या, किनकि अस्ति डगले हानिदियो एउटा, त्यहाँदेखि यस्तोसम्म डर लाग्छ नि साथी हो। साथी म एउटा टिकटक बनाउनु पर्ने हुन्छ कि, टिकटक बनाएपछि चाहिँ म फेरि पनि भेट्नेवाला छु है साथी हो। अब हेर्नु होला इलामभरि एकदमै चियाबारी हरियो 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 भइरहेको छ, देख्न सक्नुहुन्छ। म त धेरै नआएको धेरै भइसकिसकेको छ कि साथी हो। म के हो यो हरियो नै भइसकिसकेको छ त हौ। लुलाम भ्लग त चियाबारीको हावाहरू नखाएको नि धेरै भएको छ नि त। सो that म चाहिँ अब यहाँ टक्क टक्क भिडियोहरू फोटोहरू एउटा दुइटा खिचिदिने हो नि त अन्त होइन। सो अब हेर्नु होला के कस्तो हुन्छ, भरे यस्तो भाइरल गरिदिनु पऱ्यो टिकटकमा चाहिँ साथी हो। तपाईँहरूले खतरा बबाल बनाएको छु, तपाईँहरूले भरे यसो लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नुपर्छ भन्ने पनि आएको छैन। यसो टिकटक त एउटा बनाइदिएको आयो यसो होइन। हेलो हेलो, सो त्यही हो है। म चाहिँ यसो घुम्ने क्रममा चाहिँ टक्कै एउटा आउने क्रममा चाहिँ एउटा टिकटक भिडियो बनाइसकेको छु। अब हामी चाहिँ भिजिट हानिदिरहेको छौँ चियाबारी है, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ दुईजना चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई, रमाइलो कि झकास हो कि कस्तो?
एकदम रमाइलो।
रमाइलो त्यस्तै पनि हुन्छ, अलिक हाँसी खुसी हुनु पऱ्यो नि त, हाँसिदिनु हजुर।
एकदम। कान्छौ केन इमा
सो त्यही हो गाई चाहिँ हामी यहाँ डुलिरहेको छौँ, चलिरहेको छौँ यहाँ इलामको चियाबारीको यस्तो बिचबिचमा। हेर्नु साथी हो, म त नआएको धेरै भइसकिसकेको छ। हेर्नु त चियाबारी त हरियो नै भइसकिसकेको छ। अब चिया टिप्नु म लुलाम भ्लग आउँछु ल साथी हो, चिया टिप्नु आउँछु ल। मलाई त के सोच्नुहुन्छ, मलाई त के काम आउँदैन, मलाई चिया टिप्नु काम पनि आउँछ साथी हो है। हामी चाहिँ चलिरहेको छौँ अब दुईजना चाहिँ। अब यहाँदेखि जुन चाहिँ यहाँदेखि म हामी अहिले स्टार्टिङ पोइन्टमा छौँ होइन साथी। अब यहाँदेखि चाहिँ सबै चियाबारीको बिच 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 भन्ने सबै होल टोटल घुम्नेवाला नै छु, तपाईँलाई देखाउने छु, हेर्दै जानु होला।
सो त्यो गाइस है, अब हामी चाहिँ चलिरहेको छौँ। सो साथी हामी फाइनल्ली ट्रायङ्गलमा दुईजना आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ है। यत्रो घाममा घाम, यति घाम चर्किरहेछ नि साथी हो। सबै आएर चाहिँ हामी चाहिँ यहाँ हिरोनी चाहिँ, मेरो हिरोइन चाहिँ यहाँ बरफ खाने रे, आइसक्रिम खाने भन्छन्, कहाँ सक्नु त हामी त। अन्त यहाँ हामी चाहिँ फेरि आइसक्रिमको उमा आइसक्यौँ, किनकि एकदमै गर्मी गर्मी छ नि त, त्यही भएर। सो त्यही हो है। अब हामी चाहिँ यहाँदेखि short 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 उकालो लाग्दिनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अब यो चियाबारीको उकालोहरू चाहिँ कसरी हामीले काट्नुपर्ने साथी हो, यसो हेर्नु होला। ल साथी हो, म चाहिँ यहाँ ट्याङ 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 आइसक्रिम चक्लेटीको खोल्दैछु कि साथी, म खोल्ने ढङ्ग पनि छैन, के खानु नि, यहाँ खोल्ने एउटा आइसक्रिम खोल्ने ढङ्ग छैन, कसरी खानु होइन साथी हो। म चाहिँ आइसक्रिम खोल्दैछु कि यहाँ साथी हो, मलाई त यो चक्लेटी किनकि मेरो फेभरेट हो नि त, यो चक्लेटी खाएर चाहिँ टक्कै उकालोमा चल्दिनु पर्ने हुन्छ होइन। घाम पनि यस्तो छ, अहिले यम्मी यम्मी छ, टेस्टी टेस्टी छ। अब हामी चाहिँ चल्दिनु पर्ने हुन्छ। यहाँ हाम्रो हिरोनी पनि खाने रे होइन, अघि त आइसक्रिम नखाने भनेकोमा म रुने खोज्छ हो बा होइन। सो त्यही हो है, अब हामी चाहिँ चल्दिनु पर्ने छ। यहाँ सागहरू पुरा सब्जीको गाडी रहेछ आइरहेछ। अब हामी चाहिँ उकालो चल्दिनु पर्ने छ साथी होइन, त्यही हो। साथी हो मेरो फेभरेट है, तपाईँले यसो गिफ्ट कहिलेकाहीँ गर्नु होला, लुलाम भ्लगलाई हेर्नु होला। यो चाहिँ मेरो फेभरेट चक्लेट चाहिँ एकदमै मेरो फेभरेट, किनकि पहिलादेखि म त जहिले यो मैले खान्छु नि त खाँदाखेरि। सो त्यही हो, अब खाँदा खाँदै उकालो चल्दिनु पर्ने हुन्छ। एकदमै घाम पनि लागिरहेछ, हामी चाहिँ अलिक ढिलो ढिलो निस्केको रहे पनि पुरा एकदमै घाम लागिरहेछ। अब हामी चाहिँ टक्कसँग उकालो चलिरहेछौँ है साथी हो, देख्न सक्नुहुन्छ। साथी हामीले त आइसक्रिम सबै होमराइसक्यौँ होइन, अब हामी चाहिँ जाँदैछौँ। हामी दुईजना चाहिँ अब यो उकालो जानुपर्ने हुन्छ। हाम्रो ब्रदर पनि यता कहाँदेखि आउनुभएको तपाईँ चाहिँ? हजुर म भिडियो होइन, तपाईँले त जुन बारी बारी देखाउनुपर्छ, तपाईँको अनुहार त देखाउनु, अलि यता हेर्नु न त नि, देखाउँ हेर्नु न हौ, के साह्रो हौ। मेरो लुलाम भ्लग तपाईँले त म कतै टिकटकतिर देखेँ जस्तो लागिरहेको थियो, तपाईँ नि यसो हेरिदिनु न त नि। Welcome मेरो भ्लगमा तपाईँलाई, तपाईँको नाम पनि भनिदिनु न नि। अनि अनुहार चाहिँ देखाउनु भन्छ, तपाईँ भागेको भागेको गर्नुहुन्छ, म नि कुद्नु पर्ने हो। अस्ति सुन्नु न, यहाँ कहाँ पो मान्छे झुन्डी मरेको नि यहाँ त, कुनमा चाहिँ, कुन यो ठुलोमा,
ठुलोमा होइन हौ, योमा सानोमा।
सानोमा, वाट यो सानोमा
डाँडा त
हो र? अनि तपाईँ चाहिँ कहाँदेखि आउनुभएको? तपाईँको नाम भनिदिनु न।
विशाल।
विशाल हो। तपाईँको घर चाहिँ
मान्छे
माङ्सेबुङ हो।
के छ तपाईँको भ्लग भन्नु त म
लुलाम भ्लग, लुलाम भ्लग देख्नु भएको छैन अहिलेसम्म मलाई टिकटकतिर कतैतिर? तपाईँले कहाँदेखि जस्तो लाग्यो?
अहिले
ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ?
भरे तराईमा हाल्नु भरे तराईमा
हजुर ल, तपाईँको त खतरा अगाडि नै टिकटक। मेरो त्यहाँ सब्सक्राइब गर्नु पऱ्यो, लुलाम भ्लगले सब्सक्राइब गरिदिनु पऱ्यो है। म फेरि तपाईँको त यहाँ टिकटक। हजुर अँ लुलाम भ्लग, लुलाम अँ LULAM। यहाँ त मान्छे अस्ति कुनमा कुनमा यहाँ?
योमा मरेको, योमा योमा चाहिँ बनाइदिनु नि, यो मान्छेहरू
उही त्यसो नभन्नु न, म त कस्तो डर लाग्छ।
अनि हो होइन, उतापट्टि पनि त हो कसो त हेर्नु जान्छ नत्र क्यामेरा धान्दैन है।
यहीँ उही हिजो अस्ति मान्छे झुन्डी मरेको जस्तै म त कुद्छु। यहीँ हो र?
के पो भन्नुभयो लुलाम अरे?
हजुर लुलाम। ल साथी, यहाँ हाम्रो ब्रदरले पनि यस्तो हेर्छौँ, ब्रदरले बाटोमै सब्सक्राइब गर्ने भनेपछि यसो हजुरलाई पनि सब्सक्राइब त गर्नुपर्ने।
होइन त साँच्ची गरिरहेको छु होइन, भरे भोलिपल्ट
ल खोइ हेर्नु त,
होइन
चिन्ने त हुन्छ नि।
भरे सब्सक्राइब
ल एउटा कमेन्ट पनि छोडिदिनु ल, धन्यवाद।
हुन्छ।
ल साथी हो, म चाहिँ चियाबारीको बिचमा आइपुगिसकेको छु। अनि तपाईँहरूले एकदमै मेरो हम्बल रिक्वेस्ट गर्नु छ एउटा चाहिँ, यो ठाउँमा आएर चाहिँ तपाईँहरूले यसो मैले भिडियो बनाउनु चाहिँ मन लागिरहेको थियो है साथी हो। सो त्यो थियो, म चाहिँ इलामको टक्कै चियाबारी जुन चाहिँ सिँढी उकालो निस्किने बाटो छ नि साथी हो, त्यहाँ म आइपुगिसकेको छु। विशेष गरी चाहिँ तपाईँहरूलाई म यहाँ के भन्नको लागि म चाहिँ भिडियो बनाउनु गइराखेको छु भने, यो जुन चाहिँ इलामको यो उकालो सिँढी जाने बाटो छ नि, त्यसको यस्तो होइन र कुना कुनातिर पिसाबहरू गरेर ओरेर एकदम यहाँ त बाटोमा हिँड्ने साध्य पनि छैन, यस्तो भइसकेको छ यो ठाउँतिर है। सो त्यही हो। अब विशेष गरी त यहाँको इलामको नगर प्रमुखहरूले पनि त यो चाहिँ विचार गर्नुपर्ने जस्तो लाग्छ, किनकि यस्तो टुरिज्म एरियामा चाहिँ एउटा दुइटा पब्लिक टोयलेट बनाइदिनु भएको भए चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। किनकि टाढा टाढादेखि आउनुभएको गेस्टहरू हुन्छ है, उनीहरूलाई चाहिँ गाह्रो हुन्छ नि त। अब यो वरिपरि घर पनि छैन, एउटा टोयलेट पनि छैन, यो त एउटा बाध्यता पनि हुनसक्छ है। यो चाहिँ अब रहरले चाहिँ होइन होला सायद, यो यस्तो बाटोको कुना कुनातिर एकदम पिसाब दुर्गन्धित भइराखेको छ साथी हो। यो चाहिँ अब एउटा बाध्यता पनि जस्तो लाग्छ साथी हो, किनकि अब यो यत्रो इलामको चियाबारी यत्रो टुरिज्म एरिया छ, कुनैमा साथी हो पब्लिक टोयलेट छैन होइन। विशेष गरी यहाँ चाहिँ ध्यान केन्द्रित गर्नुपर्ला जस्तो गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। के कस्तो लाग्छ हजुरहरूको यसो मेरो सोचाइ र मेरो सल्लाह सुझाव के कस्तो लाग्छ हजुरहरूले प्लिज यो कुरालाई चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। किनकि यस्तो टुरिज्म एरियातिर चाहिँ बिचमा अब कुनै पनि इलामको चियाबारीतिर पब्लिक टोयलेट छैन नि त। सो त्यही हो, त्यो पनि हो। र यो बाटोमा हिँड्ने क्रममा चाहिँ जति सक्दो हाम्रो यहाँ इलामवासी वरिपरि नै छौँ भने यस्तो बाटो बाटोतिर पनि पिसाब नगरिदिनुहोस् प्लिज। मेरो एकदम हजुरहरूलाई हम्बल रिक्वेस्ट छ है। मेरो जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूलाई एकदम हम्बल रिक्वेस्ट, किनकि हामी भनेको एकदम यो इलामको चिया भनेको एकदमै टुरिज्म एरिया हो, एकदमै राम्रो इलाम हाम्रो इलाम भन्ने छ नि, त्यस्तै बनाउनु पर्ने हुन्छ। यो हामीले सरसफाइ अभियानमा त हामी एकदमै लागि पनि राख्छौँ। यो चाहिँ इलामको चाहिँ विभिन्न चियाबारीतिरको फोहोरहरूदेखि लिएर सबै हामी फोहोर व्यवस्थापन गर्ने कार्यक्रममा चाहिँ एकदमै चलाइरहेको छौँ। अभियान चाहिँ म लगायत अरू टिमहरूले पनि अहिले एकदमै चलाइरहनु भएको छ, एकदमै खुसी लागेको छ है। यो कुरालाई चाहिँ फलोअप गर्दै जानुभएको छ, त्यो कुरा चाहिँ एकदमै यो मेरो भिडियोदेखि नै एकदमै हजुरहरूलाई नि धेरै धेरै धन्यवाद। जुन चाहिँ हामी चाहिँ टपमा आइपुगिसकेको छौँ, एकदमै अहिले हावा चलिराखेको छ, एकदमै रमणीय, एकदमै रमाइलो मिठो हावा चलिराखेको छ। अब हामी चाहिँ उकालो लाग्दैछौँ। यो उकालो हामी लुराम भ्लग धेरै पुरा धेरै भइसकिसक्यो इलामको चियाबारीमा हौ, चियाबारीमा आएको थिएन कि साथी हो। अहिले त पुरा चियाहरू कुमुरानी यति राम्रो पलाएर छ, हरियो भएर छ। वाउ, इलाम इलाम नामै काफी छ साथी हो होइन। मलाई एकदमै प्राउड फिल लाग्छ कि मेरो गाउँ चाहिँ, मेरो घरमा जन्मेको चाहिँ इलाम जिल्लामा भन्दा एकदमै प्राउड फिल लाग्छ साथी हो। तपाईँहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ एकदमै बबाल लाग्छ। यहाँको हावा पानीदेखि एकदमै राम्रो, हरेक चिज राम्रो है। साथसाथै हावापानी मात्रै होइन साथी, हामी मान्छे पनि एकदमै राम्रो हुन्छौँ भन्ने पनि भएको छैन। म चाहिँ राम्री पनि छुइनँ। सो त्यो जति सक्दो अनुहारले थोप्राले गर्दैन, मनले गर्छ होइन साथी हो। सो त्यो एकदमै घाम लागिरहेको छ, एकदमै इलामको चियाबारी चाहिँ हरियाली भइराखेको छ। अब हामी चाहिँ उकालो चलिदिनु पर्ने हुन्छ साथी हो। हामी चाहिँ प्रवेश गरिसकेको छौँ, आइ पनि पुगिसकेको छौँ। सो त्यो घुम्ने मान्छे अलिक मसँग हिँडिसकेपछि त्यहाँ गुटु गुटु कुद्ने कुदेर देखाउँ त यहाँ।
कुद्नुको लागि आएको होइन नि।
म यहाँ मसँग हिँडिसकेपछि गुटुङ टुङ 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 होइन साथी हो। म यहाँ सिलिपिति खेलौँ कि क्या। सो त्यो हो। आमामामामा, कहाँदेखि कहाँ जानुभएको तपाईँ चाहिँ?
ए सेवा र
सेवा
मलाई तपाईँ सेवारो भन्नु सरी बुझ्नु भएन क्या, लिम्बू है थाहा
जल्दी
होइन।
सेवारो बुझ्नुहुन्न नि त, सेवा मात्रै बुझ्नुहुन्छ।
अनि
कहाँ हिँड्नुभएको तपाईँ चाहिँ?
भिडियो चाहिँ किन बनाइबस्नु हो, सास नपुगी नपुगी?
होइन, यहाँ भिडियो बनाउने क्रममा हामी चाहिँ यहाँ भिडियो भ्लग अब इलामको चियाबारी नआएको धेरै भइसक्यो अनि भ्लग बनाउँदै बनाउँदै आएको, अनि सासले पनि भ्याएको पनि छैन कि। तपाईँ चाहिँ कहाँ जानुभएको हो? के हो के हो हिरो भएर तपाईँ इलामको यो चियाबारीको यस्तो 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 यस्तोमा हिँड्ने तपाईँ पक्कै पनि तपाईँ पक्कै डेटिङ जानुभएको होला हो? हजुर हो।
हो हो,
साथी यो दिउँसोको त्यो 12 मध्याहको 12-1 बजी चाहिँ डेटिङ गर्छ, यत्रो घाममा आनन्दले बस्छ नि रुममा होइन साथी हो। पुरा दिउँसोको 11-12 बजीको घाममा हिँडिराखेको छ डेटिङ भनेर।
घाम लागेको छैन हौ आज, कस्तो
कस्तो गर्मी छ अहिले चाहिँ हावा, तर यहाँ माथि टपमा आइपरेर चलिरहेको छ, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ टक्कै यहाँदेखि बुद्ध पार्कसम्म जानुपर्ने छ नि, त्यसपछि त्यस्तै त्यस्तै हो साथी होइन। एकदमै अहिले चाहिँ चियाहरू पलाएर वाउ ला कस्तो राम्रो देखेको। हामी चाहिँ तेर्सो लागिसकेको छौँ है। अब यहाँ सर पनि खै कहाँ जानुभएको, यता घुम्न आउनुभएको अरे, क्लासदेखि आउनुभएको अरे, क्लास जानुभएको अरे, अनि आइसक्रिम खाएर अघि हामीले खाएको थियौँ कि साथी।
आइसक्रिम हौ।
मैले दुइटा मेरो लागि म सानो हो भनेर उहाँले दुइटा किनिदिनु भएको थियो, फेरि दुइटामा चाहिँ एउटा मात्रै मैले खाएको थिएँ नि, एउटा खाइसकेको थिएन, अनि उहाँलाई मैले दिएको, अनि खाएर अनि काचा कुचुक नै भइगएको रहेछ। सो हामी चाहिँ यहाँ एकछिन घुमेर आऊँ न त भनेर है हामी चाहिँ टक्कै घुम्न अब यसो थोरै हावा खानु आइदिरहेको छौँ, हेर्दै जानु होला है। एकदमै राम्रो हाम्रो चियाबारीमा अब घुम्न आउनु होला, किनकि अब चाहिँ एकदमै रमाइलो पुरा हरियाली भएको छ नि त हौ हाम्रो इलाका। गाइस हामी चाहिँ यो डाँडामा थाहा आइपुगेको छौँ। कतिजना मान्छेलाई थाहा छ यो ठाउँमा वाउ, दामी छ, दामी हावा खाइराखेको छौँ हामी चाहिँ यहाँ। म चाहिँ किनकि आज म चाहिँ टुरिस्टको गार्ड, के भन्छ त्यसलाई, टुरिस्टलाई गाइड गर्ने मान्छे हो क्या म। टुरिस्टहरूलाई पुरा यहाँ म इलाममा टुरिस्ट आएको छ कि टुरिस्टहरूलाई म गाइड गरिराखेको छु। यहाँ देख्न सक्नुहुन्छ। लु के कस्तो लागिरहेछ तपाईँहरूलाई यसो भ्रमण गर्नुभएको, के कस्तो लागिरहेछ टुरिस्टहरूलाई देख्न सक्नुहुन्छ। कस्तो राम्रो अहिले चाहिँ भएको छ नि, चिया हरियो भएर। सो फाइनली गाइस हामी चाहिँ यो बुद्ध पार्कमा, यो पार्क छ नि त्यहाँ पुग्न आँटिसकेको छौँ। हामी चाहिँ यहाँ हल्का हिँड्दै, हल्का हावा इलाम ए चियाबारीको हावा हल्का खाँदै खाँदै हामी चाहिँ अगाडि मुभ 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 भइरहेको छौँ। अब यो बुद्ध पार्कमा जाँदैछु, के कस्तो भएछ। आफ्टर लङ टाइम पछि नआएको धेरै दिन भइसकेको छ, सो राम्रो लाग्छ एकचोटि भिजिट हान्ने भनेर आइसकेको छु। के कस्तो भइरहेछ, कतिको इम्प्रुभ, के कस्तो चेन्जेस भएको छ तपाईँलाई म देखाउने नै छु। अब यो उकालोमा सिँढीमा कुद्नुपर्ने हुन्छ यस्तो है साथीहरू। त्यसपछि त म पुगेपछि तपाईँलाई देखाउँछु ल के कस्तो भएछ। धेरै भयो नि त म नआएको। सो त्यही हो, यहाँ दुईजना पछाडि आउँदै हुनुहुन्छ। ल फाइनली साथी हो, हामी चाहिँ यो बुद्ध पार्कमा आइसकेको छौँ, जहाँ चाहिँ यहाँ एक्सर्साइज गर्ने ठाउँहरू देख्न सक्नुहुन्छ। यहाँ यसरी बसेर एक्सर्साइज गर्छ, किनकि पहिला पहिला साथी म चाहिँ बिहानै 4 बजी एक्सर्साइज गर्न आउँथेँ नि यसरी। फाइनली हामी चाहिँ यहाँ बुद्धको स्ट्याचु भएको ठाउँमा चाहिँ हामी आइपुग्न एकदमै सफल भएको छौँ है। तपाईँलाई कस्तो लागिरहेछ घुम्न आउने मान्छेलाई? रमाइलो
एकदम रमाइलो, हाई पनि आएर।
हाई पनि आएर रमाइलो पनि भइरहेको छ साथी है। एकदमै यहाँ माथि चाहिँ आम्बो हावा चाहिँ एकदमै बबाल चलेको छ, एकदमै कस्तो आनन्द शीतल देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो ठाउँमा बसेको चाहिँ एकदमै आनन्द छ, किनकि हरियाली चियाबारीमा हो, चियाबारीमा त्यही माथि बुद्धको भगवान् बुद्धको स्ट्याचु। अब यहाँ हामी यहाँ बसिरहेको छौँ। अब एकछिन यहाँ हावा खाने, अनि त्यति हामी चाहिँ रिटर्न हुने ल, चल्दिने ल। साथी हो, हामी चाहिँ यहाँ माथि टपमा जान्छ। अहिलेको एकदमै फुलै फुल यस्तो छ, हेर्नु साथी हो, यहाँ भाइरल फुलै फुल भएको ठाउँमा हामी चाहिँ आएको छौँ। यहाँ सानो सानो बनाएर हेलो हेलो गरिदिनु न, फुल देखाइदिनु त हाम्रो फुल। तर हामीले यो मैले टिपेको होइन, हाम्रो बुनेहरूले टिपेको रहेछ नि। मैले यसो भिडियो बनाएको, फोटो बनाएको, एकदमै राम्रो। यो जुन चाहिँ बुद्ध ल हामी चाहिँ यहाँ मेरो सानो सानो बुनेहरूको फुल मागेर मैले भिडियो खिचेँ, फोटो बनाएँ। Thank you चुप्पा, हजुरलाई पनि चुप्पा, दुईजना आमामामा कति क्युट चुप्पा, तपाईँलाई पनि चुप्पा, कति कति क्युटहरू हो साथी। साथी हेर्नु न, आमामामा मेराहरू त हल्ला गरौँ न, उफ्रिनु न, कस्तो क्युट क्युट साथी हेर्नु त। यी फुल यति राम्रो टिपेको छ कि सानो बुनहरूले। अनि मैले चाहिँ थोरै भिडियो बनाउन फोटो खिच्नु मागेको। Thank you, ल बाई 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 बाई। खै यसरी चुप्पा, बाई बाई। हेर्न माथि मैले छोडाएको मेरो साथीहरूलाई बाई बाई गर, बाई बाई चुप्पा। माथि कराउँदैछ साथी हो। हामी चाहिँ फर्केको नि त। हामी एकछिन त्यहाँ बसेर चाहिँ साथी केटाकेटीसँग खेलेको, म पनि केटाकेटी जस्तो छु नि त भनेर बाई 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 बिचरा बाई बाई भन्ने कराउँदैछ। अब हामी चाहिँ रिटर्न हुँदैछौँ साथी हो। फाइनली गाइस हामी दुईजना चाहिँ भाइरल फुल भएको ठाउँमा आइपुगिसकेको छौँ। अब हामी चाहिँ मेरो अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। र आजको हाम्रो मेरो मिनी भन्दा नि एकदमै लङ पनि भयो होला। सो मेरो भिडियो चाहिँ इन गर्नुपर्ने हुन्छ। सो यस्तै यस्तै भिडियो लिएर आउनेछु। Thank you for watching, love you all.